कतिपय कथाहरू ढुङ्गामा लेखिएका हुन्छन्, कतिपय इतिहासमा, तर केही कथाहरू मानिसको जीवनमा कुदिन्छन्, भविष्यको जग बनेर। नेपालको ऐतिहासिक नगरी कीर्तिपुरको शान्त भूमिमा एउटा यस्तो शैक्षिक धरोहर छ, जसले 6 दशकभन्दा लामो समयदेखि हजारौँ सपनालाई जीवन्त बनाएको छ। यो केवल एउटा विद्यालय होइन, यो एउटा प्रयोगशाला हो, जहाँ ज्ञान, प्रयोग र मानवीय संवेदनाको सङ्गम हुन्छ। विक्रम सम्वत 2013 सन् 1956मा डेमोन्स्ट्रेसन स्कुलको रूपमा स्थापित यो विद्यालय त्रिभुवन विश्वविद्यालयको शिक्षक प्रशिक्षण कार्यक्रमलाई सहयोग गर्न खोलिएको थियो। यसको उद्देश्य केवल ज्ञान बाँड्नु थिएन, बरु शिक्षालाई अनुसन्धान र प्रयोगको थलो बनाउनु थियो। वैज्ञानिक शिक्षाको जग बसाउने यस विद्यालयको यात्रा शैक्षिक नवप्रवर्तनको यात्रा हो।
ल्याबोरेटरी सेकेन्डरी स्कुलको मेन हाइलाइट भनेको यो आइएसओ सर्टिफाइड स्कुल हो। यहाँको इन्फ्रास्ट्रक्चर्सहरू एकदम ठुल्ठुलो छ, ठुलो ग्राउन्ड्सहरू छ। यहाँ विभिन्न स्मार्ट लर्निङदेखि लिएर ठुला क्लासरुम्सहरू, ई लाइब्रेरीसम्म सबै छ।
लेबोरेटरी स्कुलको स्थापना एउटा शैक्षिक प्रयोगशालाको रूपमा भएको थियो। विद्यालयले सुरुदेखि नै परम्परागत शिक्षालाई चुनौती दिँदै आएका छन्। यस विद्यालयको लक्ष्य विद्यार्थीहरूलाई केवल किताबको ज्ञान दिनु होइन, बरु उनीभित्र लुकेका प्रतिभा, सृजनशीलता र आलोचनात्मक सोच उजागर गर्नु हो।
म यस विद्यालयमा पढेको करिब 10 वर्ष भइसक्यो र यस विद्यालयको सुविधाहरू पहिले हेरिकन अहिले एकदमै सुधार आइरहेको छ। जस्तै कि हाम्रो पहिला लाइब्रेरीको सुविधामा बेसिक फेसिलिटीहरू मात्रै पाइन्थ्यो भने अहिले हाम्रो ई लाइब्रेरीमा कम्प्युटर छ। विद्यार्थीहरूलाई हप्तैपछि हप्तामा एकचोटि दुईचोटि लैरहेका हुन्छ। त्यसले गर्दा हाम्रो विद्यार्थीको प्र्याक्टिकल शिक्षालाई पनि फाइदा पुगिरहेको हुन्छ।
यस विद्यालयले शिक्षामा समावेशिताको एक अभूतपूर्व उदाहरण प्रस्तुत गर्यो। सन् 1984मा यसले दृष्टिविहीन विद्यार्थीहरूलाई सामान्य कक्षामा राखेर पढाउने अभ्यास सुरु गर्यो। यो विश्वमै पहिलो यस्तो प्रयासमध्ये एक थियो, जसले सबैका लागि समान अवसरको ढोका खोलिदियो।
सर्वप्रथम मलाई सधैँ काम लाग्ने ब्रेल लिपि, जसबाट चाहिँ हामी सम्पूर्ण दृष्टिविहीन विद्यार्थीहरूले लेख्ने गर्छौँ, त्यो सिकेको छु। र यो ब्रेल लिपिमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा हामीसँग यो स्लेट हुन्छ एउटा, र यो स्लेटमा चाहिँ हामीले पेपर राख्छौँ। अनि पेपर राखिसकेपछि चाहिँ हामीसँग स्टाइलस हुन्छ र त्यो स्टाइलस मार्फत चाहिँ हामीले सिकेका डट्सहरू हामीले यहाँ लेख्छौँ। अनि त्यसरी चाहिँ हामीले पढ्ने गर्छौँ। अनि इभन हामीले अडियो बुक्सहरू पढेर पनि, पिडिएफ जुन चाहिँ अडियोमा अभाइलेबल हुन्छ, त्यो पढेर पनि हामीले चाहिँ हाम्रो स्टडी थिङलाई चाहिँ अगाडि बढाइरहेछौँ। अनि त्यसपछि यो स्कुलमा मैले पढ्दाखेरि चाहिँ धेरै एकदम राम्रो अवसर पाएको जस्तो मलाई लाग्छ। तर फेरि चुनौतीहरू पनि त्यही छन्, जस्तै हामी दृष्टिविहीन विद्यार्थीहरूलाई चाहिँ धेरै चुनौती हुने विषय भनेको गणित विषय भयो। म्याथ्समा चाहिँ एकदम तालिम प्राप्त अनि त्यसपछि राम्रोसँग सिकाउन जान्ने शिक्षक पाइएन भने चाहिँ धेरै समस्या आउन सक्छ जस्तो मलाई लाग्छ। तर अहिलेको टाइममा चाहिँ हामीले म्याथ्समा पनि एकदम राम्रो टिचर पाएको छौँ। त्यसको लागि चाहिँ म मेरो स्कुलप्रति पनि एकदम धेरै कृतज्ञ छु।
दृष्टिविहीन तथा विशेष क्षमता भएका विद्यार्थीहरूलाई पढ्नका लागि विशेष विद्यालय नै चाहिन्छ भन्ने मानसिकता भएकालाई यस विद्यालय प्रवेश गरेपछि थाहा हुन्छ कि सबै विद्यार्थीहरू बराबर हुन्छन्, तर उनीहरूलाई चाहिन्छ केवल अवसर। हो, त्यो अवसर यस विद्यालयले सबैलाई बराबर प्रदान गरेको छ। त्यसैले त नेपालमै पहिलोपटक यसै विद्यालयबाट समावेशी शिक्षाको सुरुवात भएको हो। लेबोरेटरी विद्यालयले विशेष क्षमता भएकालाई अपाङ्गता होइन, क्षमता देख्न सिकायो।
अहिलेको सन्दर्भमा कुरो गर्नुपर्दा यो भोइस अफ नेपाल सिजन 6को विजेता पनि यहीँकै प्रोडक्ट प्रोसेस पाण्डे हुनुभएको छ र यसमा पनि मेरो then पनि छ र एउटा ल्याब स्कुलको एउटा उसलाई सङ्गीतप्रतिको र अरू अरू अभिरुचिलाई समाधान गरिदिने किसिमको एउटा शिक्षकहरूको दायित्वबोध भएको हुनाले ऊ अहिले माथि आउनुमा योगदान हाम्रो ल्याब स्कुलको पनि छ र यहाँ हाम्रो ल्याब स्कुलले दिएको सङ्गीत शिक्षाको पनि छ भन्ने मलाई लाग्छ।
सुरुमा यो निकै चुनौतीपूर्ण थियो। शिक्षकहरूले केही विशेष तालिम लिएर पाठ्यक्रममा केही सुधार गरेर यो सम्भव बनाएका थिए। विद्यालयले सबै विद्यार्थीलाई एकै नजरले हेर्छ र हरेकको आवश्यकता अनुसार पढाउने गरेको छ। यो विद्यालय मात्र होइन, पुरै समाजको लागि एउटा ठुलो उपलब्धि हो। लेबोरेटरी विद्यालयले केवल सैद्धान्तिक ज्ञानमा मात्र ध्यान दिँदैन, यसले विद्यार्थीहरूको समग्र विकासलाई प्राथमिकता दिएको छ।
यसका लागि अत्याधुनिक सुविधाहरू, अतिरिक्त क्रियाकलापहरूको व्यवस्था गरिएको छ।
अनि अरू स्कुलमा चाहिँ नि आँखा नदेख्ने बच्चाहरूलाई चाहिँ नि मात्रै राखेर ब्रेल पढाउँछ भने हाम्रो स्कुलमा चाहिँ नि आँखा देख्ने र नदेख्ने दुवै चाहिँ नि एकै ठाउँमा राखेर ब्रेल पढाउँछौँ, जसले गर्दाखेरि चाहिँ नि बच्चाहरू, आँखा नदेख्ने बच्चाहरू पनि देख्ने बच्चाहरूसँग कसरी घुलमिल गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकिरहेको हुन्छ।
यस विद्यालयको शिक्षा केवल चारवटा पर्खालभित्र सीमित छैन। यसले विज्ञान प्रदर्शनी, रोबोटिक्स, स्काउट, कला, सङ्गीत, नृत्य र विभिन्न क्लबहरू मार्फत विद्यार्थीहरूलाई अभिव्यक्त गर्ने अवसर दिएको छ। यसले उनीहरूमा आत्मविश्वास, नेतृत्व क्षमता र सृजनशीलताको विकास गर्दछ। त्यति मात्र होइन, यहाँ खेलकुदलाई अनुशासन र टिमवर्कको महत्त्वपूर्ण अङ्ग मानिन्छ। यस विद्यालयको विद्यार्थीहरूले राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा समेत उत्कृष्ट प्रदर्शन गरिसकेका छन्। खेलकुदले उनीहरूलाई शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि बलियो बनाउँछ भन्ने विश्वास विद्यालयको छ। यस विद्यालयका विद्यार्थीहरू रोबोटिक्स क्लबमा धेरै रमाइलो मान्दछन्। कतिपयले त आफै रोबोट बनाउँदछन् र कोडिङ समेत गर्दछन्। यसले विद्यार्थीहरूलाई आफ्नो बाटो समात्न समेत सहयोग मिल्ने गरेको छ।
नमस्कार, म डाक्टर लाक्पा शेर्पा। मेरो अध्ययन चाहिँ पोलिटिकल साइन्समा पिएचडी गरेको र इकोनोमिक्समा मैले मास्टर्स गरेको र एजुकेसन मैले एमफिल गरेको छु। र म 2005बाट यस लेबोरेटरी माविको प्रिन्सिपलको रूपमा कार्यरत छु। र थोरै यस लेबोरेटरी माविको पृष्ठभूमि भन्ने हो भने 2013 सालमा लाजिमपाटको चेतभवनमा यो एउटा डेमोन्स्ट्रेसन स्कुलको रूपमा स्थापना भएको थियो र पछि माध्यमिक विद्यालयको रूपमा यो बढोत्तरी भइसके पछाडि 2023 सालमा अहिलेको यस परिसरमा यो विद्यालय चाहिँ नि सरेको हो। र यो सुरुमा नेपाल सरकार र युएस गभर्मेन्टको संयुक्त सहकार्यमा स्थापना भएको विद्यालय र सुरुमा नेपालमा थोरै विद्यालयहरू हुने बेलामा यसले नेपालको शिक्षामा निकै ठुलो कन्ट्रिब्युसन गरेको छ र यसले शिक्षाको क्षेत्रमा अथवा चाहिँ शैक्षिक एउटा हबको रूपमा अनि त्यस पछाडि पेडागोजीको रूपमा ट्रेनिङ दिने कुराहरूमा र शैक्षिक सामग्री उत्पादन गर्ने कुरामा यसले नेपाल सरकारलाई पनि त्यति बेला ठुलो गुण लगाएको छ भन्ने मलाई लाग्दछ। र अहिले यो विद्यालय एउटा इन्क्लुसिभ विद्यालयको रूपमा सञ्चालित छ र यहाँ करिब करिब 50 जना जति दृष्टिविहीन बालबालिकाहरू पनि पढ्छन्। हुन त यो इन्टिग्रेटेड एजुकेसनको रूपमा 1964बाट सञ्चालनमा आएको हो र त्यसदेखि यता दृष्टिविहीन विद्यार्थीहरू सयौँको सङ्ख्यामा यस विद्यालयले ग्रेजुएट बनाएर पठाइसकेको छ र देश विदेशमा ती दृष्टिविहीन विद्यार्थीहरूले अहिले आफ्नो क्षमताहरूलाई चाहिँ नि उजागर गरेर विभिन्न पेसा र व्यवसायमा संलग्न छन्। र यो विद्यालय 2040-45 सालसम्ममा यो विद्यालयबाट चाहिँ धेरै एउटा नेपालको टप विद्यार्थीहरू अथवा त्यति बेला टप 10 हुने बेलामा यस विद्यालयबाट थुप्रै विद्यार्थीहरूले चाहिँ नि board first, board second, board third, board fifth, board six गरेर त्यति बेला चाहिँ बोर्डको व्यवस्था थियो र त्यसरी बोर्ड 10सम्म आउन सफल भएका थिए भन्दाखेरि जब 50को दशकबाट यता यो बोर्ड सिस्टम हटेपछि पनि विद्यार्थीहरूले चाहिँ पर्सेन्टेजको आधारमा पनि 92, 93% लिने र अहिले आउँदाखेरि जिपिए सिस्टममा आउँदा पनि यस विद्यालयले जिपिए 4मा फोरै जिपिए ल्याएर चाहिँ नि अधिकांश विद्यार्थीहरूले चाहिँ नि जिपिए 3.6बाट माथि नै चाहिँ हासिल गरेर राम्रो चाहिँ एउटा गुणस्तरीय शिक्षा चाहिँ दिनका निमित्त यो विद्यालय चाहिँ सक्षम छ भन्ने मलाई लाग्दछ। र विगतमा धेरै यस विद्यालयले आरोह अवरोहहरूलाई चाहिँ नि सहन गर्नु पर्यो, थुप्रै घुम्तीहरू पार गर्नु पर्यो। कुनै बेलामा यो विद्यालय मैले अघि भने जस्तै बोर्ड 10सम्म आउने विद्यालय पछि आएर अलिकति चाहिँ नि कता कता यो विद्यालय अलिकति थोरै खस्किएको अवस्था पनि थियो। तथापि पनि म 2005बाट आइसकेपछि यो विद्यालयले फेरि एउटा गति लिएको छ भन्ने मलाई लाग्छ। अहिले हामीसँग झन्झन्डै 3000 विद्यार्थीहरू छन् र ती 3000 विद्यार्थीहरूले चाहिँ यस विद्यालयमा पूर्वको चाहिँ ताप्लेजुङ, पाँचथर, इलामदेखि लिएर पश्चिमको चाहिँ तपाईँको धनगढी, कैलाली, कञ्चनपुर, माथि चाहिँ तपाईँको दार्चुला, बझाङ, बाजुरा, यता माथि चाहिँ तपाईँको हुम्ला, मुगुबाट र तलतिर राजविराजदेखि लिएर सबै क्षेत्रका विद्यार्थीहरूलाई चाहिँ यहाँ हामीले चाहिँ पठन पाठन गराउन सफल भएका छौँ। र यो विद्यालयले चाहिँ सबैलाई, सबै अभिभावकहरूसँगको एउटा सहकार्यमा यस विद्यालयले एउटा आफ्नो चाहिँ नि ट्रस्टवर्दी कायम गरेको छ भन्ने मलाई लाग्छ। हामीसँग आवासीय सुविधा पनि भएको कारणले गर्दाखेरि 100 प्लस विद्यार्थीहरू आवासमा बसेर अध्ययन गरिरहेका छन् र हामीले अहिले यो विद्यालयले एउटा गुणस्तरमा पनि फड्को मारेको स्थिति छ भन्दाखेरि अहिले यो विद्यालय चाहिँ एउटा ISO certified school पनि हो र 2 वर्ष अगाडि चाहिँ हामीले यो चाहिँ ISO certification प्राप्त गरेका छौँ। र यो विद्यालयले विद्यार्थीहरूको चाहिँ नि तल प्री स्कुलदेखि नै माथि 12सम्म एउटा चाहिँ तपाईँको ट्रेनिङ सहितको र यसले चाहिँ तपाईँको के छ भन्दाखेरि बढीभन्दा बढी विद्यार्थीहरूलाई चाहिँ नि प्रेजेन्टेसनमा अथवा उनीहरूलाई चाहिँ प्र्याक्टिकलमा एउटा इङ्गेज गराएर साँच्चीकै उनीहरूले चाहिँ एउटा लाइफ लङ एउटा एक्सपिरियन्स लिने हिसाबले चाहिँ एउटा पेडागोजीलाई पनि त्यसमा चाहिँ कनेक्ट गरेर लगेको स्थिति छ। भन्दाखेरि हामीले चाहिँ नि अहिलेको चाहिँ नि करिकुलममा, अहिलेको चेन्ज करिकुलममा पनि विद्यार्थीहरूलाई हामीले चाहिँ बढीभन्दा बढी चाहिँ प्र्याक्टिकलमा एक्सपोजर दिने र अलिकति उनीहरूले चाहिँ एउटा कमसेकम चाहिँ नि ह्यान्ड्स अन लर्निङलाई चाहिँ उनीहरूले अनुभूत गर्ने हिसाबले हामीले त्यो खालको चाहिँ गरिरहेछौँ। हाम्रो स्टिम प्रोग्रामहरू हामी यहाँ चाहिँ सञ्चालन गरिरहेछौँ र हामीले चाहिँ साइन्स र टेक्नोलोजीलाई चाहिँ नि हामीले चाहिँ नि प्रयोगमा लिएका छौँ र हाम्रो रोबोटिक्स क्लासहरू चाहिँ नि हुन्छ यहाँ। र त्यसै गरेर चाहिँ हामीले चाहिँ चाइनिज ल्याङ्ग्वेज भर्खरै हामीले चाहिँ नि क्लास 6बाट चाइनिज ल्याङ्ग्वेजलाई पनि हामीले चाहिँ नि लन्च गरेका छौँ। भन्दाखेरि हामीले चाहिँ स्मार्ट क्लासहरू, स्मार्ट क्लास हाम्रो चाहिँ स्मार्ट बोर्डहरू सबै हामीले चाहिँ लगभग लगभग 6 भन्दा माथि चाहिँ नि यो स्मार्ट बोर्डहरूको हामीले चाहिँ नि प्रयोग गरेर स्मार्ट क्लासहरू हामीले सञ्चालन गरेका छौँ। र हामीले विद्यार्थीहरूको चाहिँ चौतर्फी विकास गर्नको लागि हामीले चाहिँ उनीहरूको चाहिँ एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटिज, को करिकुलर एक्टिभिटिजलाई पनि यो चाहिँ एकाडेमिक एउटा चाहिँ तपाईँको पर्फर्मेन्ससँग चाहिँ कनेक्ट गरेर लगेका छौँ। किन भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ सैद्धान्तिक मात्रै होइन, प्र्याक्टिकल, थ्योरी प्लस प्र्याक्टिकल दुवैमा लानको निमित्त उनीहरूलाई चाहिँ नि त्यो खालको एउटा चाहिँ नि इन्भाइरोमेन्ट दिनुपर्छ भन्ने हाम्रो चाहिँ नि सोच हो। र त्यो सोच अनुसार नै हामीले चाहिँ हाम्रो पठन पाठनलाई अगाडि बढाएका छौँ। र विद्यार्थीहरू चाहिँ यस विद्यालयमा पढ्नका निमित्त लालायित पनि छन् र हामी चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ नि राम्रोसँग यहाँ आइसकेपछि उनीहरूलाई चाहिँ एउटा होमली इन्भाइरोमेन्ट, एउटा एकाडेमिक इन्भाइरोमेन्ट दिने कामहरूमा चाहिँ हाम्रो टिचर्सहरू, हाम्रो चाहिँ स्टाफहरू सबै चाहिँ एकदम चाहिँ तपाईँको प्रतिबद्ध भएर अगाडि बढेको अवस्था छ भन्दाखेरि र यो चाहिँ नि विद्यार्थीहरूलाई हामीले यसरी चाहिँ नि आगामी दिनहरूमा पनि त्यो ढङ्गको हामी शिक्षा दिनको निमित्त हामीसँग चाहिँ नि ह्युमन रिसोर्स पनि छ। ह्युमन रिसोर्सलाई पनि हामी अझ समयअनुसार चाहिँ उनीहरूलाई ट्रेनिङ दिने, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि समयअनुकूल चाहिँ विभिन्न एक्सपोजरहरू दिने, ट्रेनिङहरू दिने कामहरू हामी गर्छौँ। भन्दाखेरि हाम्रो मुख्य मकसद भनेको एउटा चाहिँ के हो भन्दाखेरि हाम्रा स्टेक होल्डर भनेको पेरेन्ट्सहरू हुन्, हाम्रो समुदायका चाहिँ व्यक्तित्वहरू हुन्। उहाँहरूले चाहिँ अनुभूत गर्ने गरी हामीले कतिको हामीले चाहिँ एउटा क्वालिटी एजुकेसन दिन सकेका छौँ, व्यवहारिक एजुकेसन दिन सकेका छौँ, संस्कारसहितको एजुकेसन दिन सकेका छौँ भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यसका निमित्त चाहिँ हामी अहोरात्र हामी खटिरहेको पनि जस्तो लाग्छ र अभिभावकज्यूहरूले पनि त्यसलाई चाहिँ उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभएको भन्ने मलाई लाग्छ। र क्वालिटी एजुकेसन भन्ने बित्तिकै खालि एउटा चाहिँ क्लासरुमभित्रको कुरा मात्रै होइन कि उनीहरूको विधि व्यवहार, उनीहरूको डिसिप्लिन र उनीहरूले चाहिँ नि ग्रेजुएट भएर जाँदाखेरि चाहिँ नि कन्फिडेन्ट एउटा चाहिँ लेभल उनीहरूले लिने र फर्दर एजुकेसनमा उनीहरू जाँदाखेरि, हायर एजुकेसनमा जाँदाखेरि सहज ढङ्गले त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने र भोलि जब मार्केटमा चाहिँ उनीहरू जाँदाखेरि जब मार्केटमा जाँदा पनि सहज रूपले उनीहरूले चाहिँ त्यो किसिमको चाहिँ नि जबहरूलाई उनीहरूले चाहिँ क्यारी ओभर गरेर लान सक्ने अवस्थामा हामी चाहिँ नि त्यो खालको चाहिँ एजुकेसन हामी जोडेर दिन्छौँ। र त्यसका साथसाथमा चाहिँ हामीले चाहिँ नि यहाँको एउटा चाहिँ जुन किसिमको हाम्रो सर्भिस छ, हामी service provider, as a service provider र चाहिँ तपाईँको सर्भिस चाहिँ तपाईँको चाहिँ नि दिनका निमित्त चाहिँ हामीले एकदमै तपाईँको भनौँ न अनेस्ट र एउटा कस्तो भन्दाखेरि आउने हाम्रा चाहिँ पेरेन्ट्सहरूदेखि लिएर अरू हाम्रा चाहिँ अभिभावकहरू, अरू चाहिँ स्टेक होल्डर्सले चाहिँ फिल गर्ने गरी, होइन, हामी चाहिँ त्यो ढङ्गले चाहिँ उहाँहरूलाई चाहिँ त्यो खालको एउटा सर्भिस हामी दिइरहेका छौँ। भन्दाखेरि हाम्रा विद्यार्थीहरूलाई पनि हामीले त्यस्तै खालको एउटा चाहिँ स्कुलमा आउने बित्तिकै they must be secured, they must be facilitate भन्ने खालको कुरालाई चाहिँ हामीले चाहिँ एकदमै अग्रभागमा राखेर हामी काम गरिरहेछौँ। र हामी आफै पनि यो ह्युमन रिसोर्समा चाहिँ कस्तो अहिलेको 21औँ शताब्दीको हामीले एजुकेसनमा चाहिँ हाम्रो चाहिँ नि कम्युनिकेसन कस्तो हुनुपर्ने, हाम्रो चाहिँ तपाईँको एउटा कोलाबोरेसन कस्तो हुनुपर्ने र हाम्रो विद्यार्थीलाई अन्डरस्ट्यान्डिङ लेभल बढाउनका निमित्त र उनीहरूलाई एप्लिकेसनको क्रिएटिभिटी बनाउने, तपाईँको एउटा क्रिटिकल चाहिँ तपाईँको चाहिँ एबिलिटी बढाउनका निमित्त टिचर्सलाई नै बढीभन्दा बढी हामीले चाहिँ त्यो खालको एउटा चाहिँ नि कपेसिटी डेभलप गर्ने कामहरू हामीले गरिरहेछौँ। र हामीले त्यसलाई चाहिँ टेक्नोलोजी बेसमा अब समयअनुसार हामीले के गर्नुपर्छ भन्दाखेरि खालि फिजिकल मात्रै होइन कि हामीले हाइब्रिड क्लासहरू पनि समयअनुसार चलाउनुपर्छ। किन भन्दा तपाईँको कोभिड-19मा हामीले चाहिँ झन्डै झन्डै 2 वर्ष हामीले चाहिँ यो एउटा डिजिटल क्लासहरू हामीले सञ्चालन गऱ्यौँ। त्यो अनुभव हामीसँग छ र त्यसलाई पनि हामीले सक्सेसफुल्ली हामीले चाहिँ सञ्चालन गरेको अवस्था थियो। र भोलिका दिनमा हामीलाई त्यस्ता खालका कुनै पनि समस्याहरू पऱ्यो भने हामी डिजिटल्ली पनि हामी क्यापेबल हुनुपर्छ र हामीले चाहिँ यसलाई चाहिँ नि समयअनुसार हामीले जुमहरू मार्फत अथवा हाम्रो चाहिँ विभिन्न किसिमका चाहिँ प्लेटफर्महरू मार्फत चाहिँ हामीले अहिले पनि बच्चाहरूलाई दिइरहेछौँ। हामीसँग चाहिँ अहिले जस्तो पाठशाला वेदा भन्ने एउटा हामीले सफ्टवेयर चाहिँ हामीले चाहिँ नि राखेका छौँ र त्यसबाट अहिले चाहिँ तुरुन्तै हाम्रो पेरेन्ट्सहरूलाई चाहिँ अब विद्यार्थीहरू यहाँ आउन साथ स्कुलमा चाहिँ पस्न साथ त्यो विद्यार्थीहरू यहाँ स्कुलमा पुगिसक्यो भन्ने खालको त्यो खालको एउटा चाहिँ टेक्नोलोजी मार्फत चाहिँ उनीहरूलाई चाहिँ नि त्यो एटेन्डेन्सहरू दिने र जहाँसुकै हाम्रो चाहिँ ग्लोबल्ली हामी चाहिँ के छौँ भन्दाखेरि अहिले चाहिँ नेटवर्किङमा छौँ, ग्लोबल्ली कनेक्टेड छौँ। आज चाहिँ क्यानाडा, युएसएमा बसेका पेरेन्ट्सले पनि आफ्नो बच्चाहरूको मार्कसिटहरू, उनीहरूको चाहिँ तपाईँको प्रोग्रेस रिपोर्टहरू सजिलै पाउने एउटा चाहिँ वातावरण छ। भन्दाखेरि ती सबै कुराहरूलाई हामीले चाहिँ जोडेर अहिलेको चाहिँ सन्दर्भमा हामी चाहिँ नि यो काठमाडौँको कीर्तिपुरको एउटा चाहिँ ल्याबोरेटरी स्कुल मात्रै होइन कि तपाईँको यो चाहिँ नि ग्लोबल्ली एउटा चाहिँ तपाईँको एक्सेप्टेड र ग्लोबल्ली तपाईँको रिकग्नाइज स्कुलको रूपमा चाहिँ नि यो रहेको छ। र यहाँ अहिले चाहिँ तपाईँको अरू इन्टरनेसनल विद्यार्थीहरू पनि छन्, कोरियाका विद्यार्थी छन्, इन्डियाका विद्यार्थी छन्, अरू विद्यार्थीहरू पनि हामीसँग चाहिँ यहाँ पढ्दैछ भन्दाखेरि भोलिको दिनमा अझ यसलाई चाहिँ हामीले एउटा एजुकेसनको हब बनाउने र चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा ग्लोबल्ली कम्पिटेन्ट स्टुडेन्ट चाहिँ हामीले चाहिँ नि प्रड्युस गर्ने हाम्रो चाहिँ तपाईँको लक्ष्य रहेको छ। यो भौतिक सुविधा संरचना यस विद्यालयको यो ल्याबोरेटरी स्कुलको भौतिक संरचनाको हिसाबले हेर्ने हो भने मैले अघि भने यो स्कुल अमेरिका र नेपालको एउटा सहकार्यमा स्थापना भएको स्कुल र एउटा अमेरिकन एजुकेसनिस्ट जोन डिवेको एउटा परिकल्पना अनुसार यो चाहिँ नि स्थापना भएको, निर्माण भएको यहाँको इन्फ्रास्ट्रक्चर। किन भन्दाखेरि यहाँको इन्फ्रास्ट्रक्चर भनेको एउटा चाहिँ विद्यार्थीहरूको खेल मैदान एकदमै ह्युज स्पेसियस र क्लासरुम पनि तपाईँको वेल भेन्टिलेटेड रुमहरू छ र जोन डिवीले के भनेछ भन्दाखेरि स्कुल भनेको चाहिँ ठुलो हुनुपर्छ, एरिया धेरै हुनुपर्छ, त्यहाँ पढ्ने विद्यार्थीहरू त्यो पढिन्जेलसम्म उनीहरूले त्यसलाई चाहिँ अपनत्व गर्ने भएको कारणले गर्दाखेरि भोलि पनि म पढेको स्कुल, मेरो स्कुल चाहिँ तपाईँको ठुलो थियो भन्दाखेरि उसको चाहिँ सोचाइ पनि, होराइजन पनि ठुलो हुने र उनीहरूको दिल पनि ठुलो हुने भएको कारणले गर्दाखेरि स्कुल चाहिँ त्यस्तो खालको हुनुपर्छ भनेर यो चाहिँ ठुलो झन्झनै 109 रोपनी जग्गामा फैलिएको र यहाँका सबै क्लासरुमहरू चाहिँ उज्यालो छिर्ने, प्रकाश छिर्ने, यहाँको चाहिँ फर्निचरहरू त्यस्तै खालको र एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि विद्यार्थीहरू चाहिँ नि पानी पर्दा पनि नभिज्ने, होइन, त्यो खालको। र त्यस पछाडि यो इन्क्लुसिभ स्कुल भएको कारणले गर्दाखेरि यो चाहिँ भिजन इम्पेयर्ड स्टुडेन्ट्सहरू पनि सहजै त्यो ठाउँमा पुग्न सक्ने, एक्सेस हुन सक्ने छ। र सबै खाले विद्यार्थीहरूलाई चाहिँ तपाईँको टेबल टेनिस भनौँ, भलिबल भनौँ, बास्केटबल भनौँ, फुटबल भनौँ, अथवा तपाईँ इन्डोर आउटडोर गेमहरूको लागि एकदमै सुविधा सम्पन्न चाहिँ नि विद्यालय पनि हो। र त्यो हुँदाहुँदै अर्को कुरो के भन्दाखेरि यहाँका विद्यार्थीहरूले यो चाहिँ नि एक्स्ट्रा करिकुलर एक्टिभिटी र को करिकुलर एक्टिभिटीमा जहिले पनि उनीहरूले चाहिँ नि आफूलाई अब्बल साबित गरेका छन्। जस्तै यहाँका खेलाडीहरू एउटा फुटबलमा हेर्नु भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय खेलाडी बनेका छन्। अनि त्यसै गरेर चाहिँ क्रिकेटमा पनि उनीहरू अन्तर्राष्ट्रिय खेलाडीकै रूपमा चाहिँ उनीहरूले आफूलाई पहिचान बनाएको छ। यो खेलकुदमा पनि अहिले हाम्रो चाहिँ 2 वर्ष भयो राष्ट्रपति रनिङ सिल भन्छ, त्यो पनि हाम्रै विद्यार्थीहरूले र अरूहरूमा पनि जिल्लामा अथवा क्षेत्रमा हाम्रो विद्यार्थीले राम्रो किसिमको चाहिँ नि पर्फर्मेन्सहरू गरिरहेको अवस्था छ। र त्यसकै साथसाथमा अब अर्को चाहिँ सह अतिरिक्त क्रियाकलापमा पनि उनीहरूले चाहिँ तपाईँको ओरेटरी कम्पिटिसन होस् अथवा चाहिँ नि स्पिच कम्पिटिसन होस् अथवा क्विज कन्टेस्ट होस् अथवा कुनै पनि विधामा उनीहरूले आफूलाई चाहिँ नि जहिले पनि अब्बलै साबित गरेका छन्। अब अरू चाहिँ तपाईँको चाहिँ नि अघि मैले भने करातेदेखि लिएर सबै खालका खेलकुदको पनि यहाँ सुविधाहरू भएको कारणले गर्दाखेरि हाम्रो विद्यार्थीहरूले राम्रो किसिमको चाहिँ नि पर्फर्मेन्स आफूलाई चाहिँ नि गरेर साबित गरेका छन्। र यसै यो पनि एउटा चाहिँ यो ल्याब स्कुलको एउटा आकर्षणको चाहिँ एउटा तपाईँको चाहिँ नि मुख्य कारण हो भन्ने मलाई लाग्छ। अर्को चाहिँ तपाईँको मनोरञ्जनहरूको कुरामा डान्सहरूको कुराहरू छ, होइन? त्यस्तै गरेर हामीले चाहिँ दुईजना तिनजना चाहिँ तपाईँको डान्स टिचरहरू राख्छौँ, म्युजिक टिचरहरू राख्छौँ हामी दुई तिनजना। हामीसँग तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ नि म्युजिसियनहरू यहाँबाट उत्पादन भएको छ। हाम्रा म्युजिक टिचरहरू चाहिँ तपाईँको एउटा राष्ट्रिय रूपमै एउटा ख्याति प्राप्त चाहिँ म्युजिक टिचर पनि छ भन्दाखेरि यसरी चाहिँ हाम्रो अगाडि बढिरहेछ। अब अर्को चाहिँ यसलाई अभिभावकहरूले अब शुल्कको हिसाबमा, सुविधाको हिसाबमा र यहाँको हाम्रो विधि व्यवहारहरूसँग अभिभावकहरू ज्यादै चाहिँ एट्याच छन् भन्ने मलाई लाग्छ। हाम्रो विद्यार्थीहरू फेरि यो विद्यालयमा पढ्नको लागि धेरै लालायित छन्। किन भन्दाखेरि यहाँबाट कुनै कारणबाट एक वर्ष कहीँ जानु पर्यो भने फेरि काठमाडौँ फर्केर आउँदाखेरि ल्याब स्कुल नै जान्छु भन्ने उनीहरूको पहिलो रोजाइ हुन्छ र अभिभावकको पनि त्यो रोजाइ हुन्छ। त्यसले गर्दाखेरि एउटा हामीले चाहिँ त्यो रोजाइको कारण चाहिँ के हो भन्दाखेरि बच्चाहरूलाई एउटा खुला वातावरण यहाँको, होइन, एउटा चाहिँ तपाईँको ग्रिनरी, है, उनीहरूलाई चाहिँ एउटा हाइजेनिक, सेक्योर, अनि उहाँहरूसँगको एउटा चाहिँ तपाईँको सम्बन्ध, होइन, सहकार्य। किन भन्दाखेरि आज हामीले अभिभावकहरूलाई चाहिँ नि हरेक चाहिँ तल्लो प्रि स्कुलहरूमा उहाँहरूसँगको एउटा ग्रुप, होइन, जस्तो मेसेन्जर ग्रुप अथवा कुनै वाट्सएप ग्रुप हामीले बनाइदिन्छ। त्यसमा चाहिँ तपाईँको कुनै बच्चा बिरामी भयो भने असाइनमेन्टहरू त्यहाँ जान्छ, अथवा तपाईँको होमवर्कहरू त्यहाँ जान्छ, प्र्याक्टिकल वर्कहरू त्यहाँ जान्छ। भनेपछि हाम्रो टिचरहरू, क्लास टिचरहरूले त्यो व्यवस्था गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ। भन्दाखेरि यसरी हामी चाहिँ एक किसिमको एउटा चाहिँ नि वातावरण, सुमधुर वातावरण, एउटा फ्रेन्डली एउटा रिलेसन, एउटा चाहिँ तपाईँको चाहिँ नि एकदम क्लोज कनेक्ट भएर हामी चाहिँ अगाडि बढिरहेको भएको कारणले गर्दाखेरि यो पनि हामीले राम्रै काम गरेको भन्ने मलाई लाग्छ। मैले फेरि एउटा यसलाई समरीमा भन्नुपर्दाखेरि जब 2005बाट म यहाँ आउँदाखेरि लगभग लगभग करिब 20 वर्ष जति भएछ र थोरै विद्यार्थी त्यति बेला हामीसँग चाहिँ नि तपाईँको 150-200 विद्यार्थीबाट आज हामीले चाहिँ 3000 प्लस विद्यार्थी हामीले बनाउन सकेका छौँ। सङ्ख्याको हिसाबमा यो एउटा राम्रो हो भन्ने मलाई लाग्छ। रिजल्टको हिसाबमा पनि हामीले चाहिँ राम्रो किसिमको चाहिँ नि एउटा यहाँ आएका विद्यार्थीहरूलाई एभरेज विद्यार्थीदेखि लिएर होइन अन्डर एभरेज विद्यार्थी, त्योभन्दा माथिका विद्यार्थीहरूलाई पनि हामीले राम्रो किसिमको एउटा चाहिँ पठन पाठन, एउटा चाहिँ तपाईँको उनीहरूलाई इङ्गेज गराएर एउटा रिजल्ट पनि बनाएका छौँ। व्यवहारको पक्षमा पनि हामीले राम्रो बनाएका छौँ भन्दाखेरि त्यो एउटा हाम्रो सफलता हो भन्ने मलाई लाग्छ। तर त्यसदेखि यता आउँदाखेरि धेरै कुराहरू यो स्कुलमा चाहिँ मैले भने हामीले यो फिजिकल सेटअप हुँदाहुँदै पनि यहाँ हामीले विद्यार्थीहरूलाई यो खेलकुदका सामग्रीहरूदेखि लिएर उनीहरूलाई चाहिने चिजहरूको हामीले पर्याप्तता, अनि त्यसपछि उनीहरूलाई चाहिँ नि त्यसमा चाहिँ भनौँ न यो विद्यालयको यो चाहिँ स्ट्रक्चरमा अझ थप हामीले उनीहरूलाई चाहिने सुविधाहरू हामीले दिँदै गएका छौँ। र स्मार्ट बोर्डहरू हामीले चाहिँ नि पुरै क्लासमा अब चाहिँ तपाईँको हामीले राख्न सफल भएका छौँ। र उनीहरूलाई एउटा अडिटोरियम हललाई हामीले रिपेयर मेन्टेन राम्रोसँगले बनाएर एकदमै अहिलेको आधुनिक हामीले चाहिँ नि अडिटोरियम हल बनाएका छौँ। अर्को हाम्रो मिटिङ हल पनि हामीले राम्रो किसिमको एकदम इन्टरनेसनल स्ट्यान्डर्डमा हामीले बनाएका छौँ। क्लासरुमहरूमा फर्निचर त्यही खालको हामीले चाहिँ व्यवस्थापन गरेका छौँ बच्चाहरूका निमित्त भन्दाखेरि जे जति हामीले चाहिँ नि गरेका छौँ त्यो चाहिँ हामीले एकदमै बच्चाहरूलाई पेरेन्ट्सलाई हामीले न्याय नै दिएको छौँ भन्ने मलाई लाग्छ। यो स्कुल एउटा चाहिँ पब्लिक ट्रस्टको स्कुल भएकोले हामीले चाहिँ तपाईँको के छ भने नाफा कमाउने स्कुल नभएको कारणले गर्दाखेरि हामीले प्रशस्त मात्रामा सरकारले 10% स्कलरसिप भने तापनि हाम्रो चाहिँ 15-20% स्कलरसिप हामीले दिन सकेका छौँ र यो पनि हाम्रो लागि एउटा चाहिँ उपलब्धि हो। र यसले चाहिँ दूरदराजका अभिभावकहरूलाई, विद्यार्थीहरूलाई पनि ठुलो सहयोग सपोर्ट पुगेको छ भन्ने मलाई लाग्छ। यहीँ काठमाडौँमा भएका पनि होइन आर्थिक रूपले अलिकति कमजोर अभिभावकहरूलाई पनि हामीले स्कुलमा चाहिँ एक्सेस दिन सकेका छौँ र विद्यार्थीहरूलाई राम्रो किसिमको चाहिँ नि एजुकेसन दिन सकेका छौँ। र यहाँ चाहिँ एउटा भिजुअल इम्पेयर्ड 50 जति र त्यसपछि अर्को चाहिँ हाम्रो चाहिँ कमजोर हाम्रा चाहिँ गुडवेबका विद्यार्थीहरू, गुडवेबले पनि चाहिँ त्यहाँ चाहिँ कार्पेट सेक्टरबाट उद्धार गरेका विद्यार्थीलाई राम्रो खालको एकदम A1 हामीले एजुकेसन हामीले दिएका छौँ भन्दाखेरि अरू यहाँका चाहिँ तपाईँको काठमाडौँ, मकवानपुर अथवा धादिङ अरू अरू क्षेत्रबाट पनि केही तपाईँको चाहिँ नि स्कलरसिपमा हामीले चाहिँ नि विद्यार्थीहरूलाई लगभग लगभग 17-18 जना विद्यार्थीहरूलाई हामीले पढाइरहेका छौँ भन्दाखेरि हामीले एउटा सामाजिक उत्तरदायित्वलाई चाहिँ बढीभन्दा बढी वहन गरेर राज्यलाई पनि हामीले सहयोग पुर्याएका छौँ भन्ने। अब यसरी गर्दै जाँदाखेरि यो जीवनमा अथवा मानिसको एउटा जीवनमा अथवा चाहिँ तपाईँको विद्यालयको जीवनमा, शिक्षाको जीवनमा हाम्रो चाहिँ जति पनि चाहिँ यो संसारमा तपाईँको हरेकमा टेक्नोलोजी परिवर्तन हुनसक्छ। एजुकेसनको एउटा चाहिँ तपाईँको के छ भन्दाखेरि जुन किसिमको सोच छ त्यो परिवर्तन हुनसक्छ भन्दाखेरि हामीले त्यसलाई चाहिँ समात्ने हो। हाम्रो अहिलेको एआई आर्टिफिसियल इन्टेलिजेन्सलाई हामीले चाहिँ बढीभन्दा बढी विद्यार्थीहरूलाई चाहिँ नि त्यसमा चाहिँ लगाएर अझ त्यसमा प्र्याक्टिकलमा हामीले र हामीले चाहिँ के छ भने चीन र भारतको बिचमा नेपाल छ र यो नेपालमा भएका विद्यार्थीहरूले भोलिको दिनमा आफूलाई चाहिँ नि एआईमा कसरी चाहिँ तपाईँको कम्पिटेन्ट बन्ने भन्ने खालको एउटा सोच र भोलि यहाँबाट उत्पादित भइसकेका विद्यार्थीहरूले भोलि इन्टरप्रेन्योर एउटा त स्टार्टअप बिजनेस अथवा कुनै पनि गर्दाखेरि आफूलाई चाहिँ तपाईँको विदाउट हेजिटेसन चाहिँ कसरी अगाडि बढाउने भन्ने खालको चाहिँ नि हामीले त्यो दिनका निमित्त अहिले हामीले एआईको क्लासहरू चाहिँ नि हामी इन्ट्रोड्युस गर्दैछौँ 11-12मा। र त्यसपछि हामीले साइन्स र टेक्नोलोजीको कुराहरूलाई एकदमै हाम्रो चाहिँ फोकस हो। र भोलिको दिनमा हामीले चाहिँ नि यो विद्यालयलाई एउटा टुरिज्मको हिसाबले र तपाईँको चाहिँ नि अर्को चाहिँ टेक्नोलोजीको हिसाबले अझ तपाईँलाई भनौँ हामीले चाहिँ भोलि गएर ब्याचलर्स डिग्रीहरू यहाँ चाहिँ सञ्चालन गर्ने, अनि त्यसपछि त्यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ नि अलिकति यो उनीहरूको चाहिँ व्यवसायसँग जोडिएको हुनसक्छ, तपाईँको नर्सिङ हुनसक्छ, तपाईँको के भन्दाखेरि यो तपाईँलाई यो साइन्सको यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो ल्याबहरूमा चाहिँ राम्रो खालको एउटा चाहिँ गर्ने, होटल म्यानेजमेन्टको तपाईँको एउटा राम्रो खालको एउटा चाहिँ ल्याबहरू चाहिँ स्थापना गर्ने र अहिले चाहिँ तपाईँको होटल म्यानेजमेन्ट जस्तो कलिनरी आर्टमा होइन, कलिनरी आर्टको चाहिँ तपाईँको चाहिँ विधाहरू अथवा हुनसक्छ हामीसँग अलिअलि भएको जमिनलाई बच्चाहरूलाई चाहिँ यो चाहिँ फ्लोरिकल्चरहरू सिकाउने र एग्रिकल्चरहरूको चाहिँ तपाईँको चाहिँ सिकाउने, एग्रोनोमीहरूको सिकाउने, यी सबै कुराहरू किन भन्दाखेरि हाम्रो देश एउटा कृषि प्रधान देश पनि हो र भोलि यहाँका विद्यार्थीहरू गाउँ दूर दराजमा जाँदाखेरि पनि उनीहरूले चाहिँ आफ्नो भएको चाहिँ जमिनलाई चाहिँ राम्रो सदुपयोग गर्नको लागि कृषिसँग उनीहरूलाई जोड दिने होइन। अनि त्यसै गरेर तपाईँको के छ भन्दा प्लम्बिङसँग जोड दिने, कार्पेन्ट्रीसँग जोड दिने होइन, सिलाइ बुनाइसँग जोड दिने, अनि त्यस पछाडि तपाईँको के भने यो टेक्निकल एन्ड भोकेसनलसँग जोड दिने, अनि प्रविधिसँग जोड दिने, त्यो खालको चाहिँ नि तपाईँको चाहिँ नि हामीले चाहिँ बढीभन्दा अथवा तपाईँको के छ भन्दाखेरि यो नर्सिङ होइन, एचए, त्यो खालको पनि हामीले सबै क्षेत्रमा अब के गर्न सक्छौँ भन्ने खालको कुरा चाहिँ हामीले चाहिँ भोलिको दिनमा प्लानिङ बनाएर अगाडि बढाउने र विद्यार्थीहरूलाई एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको एउटा एजुकेसन दिने, त्यो खालको हाम्रो चाहिँ सोच छ।
शिक्षाको गुणस्तरको प्रमाण यसका नतिजाहरूले दिन्छन्। लेबोरेटरी विद्यालयले एसईई परीक्षामा 90% भन्दा बढी औसत अङ्क ल्याएर आफ्नो शैक्षिक उत्कृष्टता प्रमाणित गरेको छ। तर यसको प्रभाव शैक्षिक नतिजामा मात्र सीमित छैन। यस विद्यालयले शिक्षा, व्यवसाय र समाजको आवश्यकतालाई जोड्न खोजेका छन्। विद्यालयले सन् 2019मा मिस नेपाल प्रतियोगिता आयोजना गर्नु सामुदायिक भूमिकाको एउटा सानो उदाहरण मात्र हो। त्यसो त विद्यालय समाजसँग जोडिएर अगाडि बढ्न चाहन्छन्। नेपालभरिका विद्यार्थीहरूका लागि लेबोरेटरी विद्यालयले स्वच्छ, शान्त र अनुशासित होस्टेल सुविधा पनि प्रदान गर्छ। यो केवल एउटा बस्ने ठाउँ होइन, यो दोस्रो घर पनि हो, जहाँ विद्यार्थीहरूले आफ्नो भविष्यको जग बसाल्दछन्। यहाँ विद्यार्थीलाई अनुशासन, आत्मनिर्भर र समय व्यवस्थापन गर्न समेत सिकाइन्छ। होस्टेलमा पनि उनीहरूले पढाइका साथै जीवनका महत्त्वपूर्ण सिपहरू पनि सिक्ने गर्दछन्। लेबोरेटरी विद्यालय केवल एउटा भवन होइन, यो सपनाको प्रयोगशाला हो, जहाँ विद्याको ज्ञानलाई जीवनको प्रकाशमा बदलिन्छ। यो नेपालको गुणस्तरीय, समावेशी र आधुनिक शिक्षाको प्रतीक हो। यहीँबाट हजारौं विद्यार्थीले आफ्नो उज्जवल भविष्य निर्माण गर्दैछन् र कतिले गरिसकेका छन्। त्यसो त नेपालकै उत्कृष्ट हाड जोर्नी विशेषज्ञ डाक्टर चक्रराज पाण्डे, त्यस्तै नेपाल प्रहरीका अब्बल व्यक्ति पूर्व डिआइजी रमेश खरेल, भोइस अफ नेपालका विजेता प्रोसेस पाण्डे जस्ता धेरै व्यक्तिहरूले यसै विद्यालयबाट आफ्नो जग बसालिसकेका छन्। ज्ञानको बिउ रोपेर शिक्षाको फल फलाउने यो यात्रा निरन्तर जारी छ। लेबोरेटरी स्कुलले परम्परागत शिक्षालाई मात्र पछ्याएन, यसले नयाँ बाटो पहिल्यायो, जहाँ दृष्टिविहीन विद्यार्थीले पनि सामान्य कक्षामा अरूसँगै पढ्ने समान अवसर पाए, जहाँ रोबोटिक्स र विज्ञानले भविष्यको सपनालाई साकार बनायो। यो विद्यालयले केवल उत्कृष्ट नतिजा मात्र ल्याएन, यसले समाजसँग जोडिएर अघि बढ्ने सामाजिक जिम्मेवारी पनि निर्वाह गर्यो। लेबोरेटरी स्कुल एउटा भवन मात्र होइन, यो आशाको प्रतीक हो, जहाँ प्रत्येक विद्यार्थीले आफ्नो अद्वितीय क्षमता चिन्न सक्छन्। यो ज्ञानको त्यो केन्द्र हो, जहाँ किताबी ज्ञानलाई जीवन उपयोगी सिपमा परिणत गरिन्छ। लेबोरेटरी स्कुल वास्तवमै एउटा सपनाको प्रयोगशाला हो, जहाँ उज्जवल भविष्यको निर्माण हुन्छ र एउटा नयाँ पुस्ताले नेपाललाई विश्व सामु चिनाउने सामर्थ्य हासिल गर्छ। लेबोरेटरी स्कुल, जहाँ ज्ञान, प्रयोग र अनुशासनको सङ्गमबाट उज्यालो जीवनको सृजना हुन्छ।